हेलो एभ्रिवान, सेवा नमस्ते, welcome छ तपाईँहरूलाई आजको मेरो न्यू भिडियोमा। This is me Sushma Rai. अनि आज चाहिँ शनिबार हो। आज शनिबार भएकोले गर्दा सबैको सरसफाइ गर्ने दिन हो होइन आज चाहिँ। अनि मेरो पनि त्यस्तै आज चाहिँ सफा गर्नुपर्ने छ हो। अनि यहाँनिर पहिला म चाहिँ घरभित्र सफा गर्छु आफ्नो रुम सुम यताउता, अनि त्यस पछाडि चाहिँ म बाहिर जान्छु। आज चाहिँ हाम्रो बाहिर चाहिँ सबै टोल नै भेला भएर सफा गर्ने दिन हो शनिबार चाहिँ। सो अहिले पनि त्यो सिठी फुकिसक्नु भयो, छिटो छिटो भेला हुनु भनेर। म पनि जान्छु। मेरो भिडियो हेर्दै गर्नुहोस् सुरुदेखि अनि अन्तिमसम्म। ल, फर्स्ट अफ अल त म आफ्नो मेरो रुम सफा गर्छु। बाहिर बसिसकेको छ हो। साँझ परेपछि मैला पो निस्कन्छ त हौ। मनभित्रको गुप्त कोठामा। यो रुममा पनि होइन दिउँसै कुचो लगाउँछु र नि कहाँबाट यस्तो मैला आउँछ र। बाहिर कुचो लगाउँदैछु। मान्छेहरू अब कोही पानी लाउँदै हुनुहुन्छ रोडमा, अब एकछिनपछि यहाँ टन्नै हुनुहुन्छ। म त्यो बेला देखाउँछु। म पनि जान्छु झाडु बोकेर, उँधोपट्टि साफ गर्छु भने। अहिले चाहिँ म मुख पनि धोएको छुइनँ हो, उठ्ने बित्तिकै आफ्नो रुममा कुचो लगाएँ। एकछिनपछि आज चाहिँ सरसफाइ गर्ने दिन हो। सो नुहाउँछु, मुख धुन्छु, ब्रस गर्छु, पानी पिउँछु होइन। म चाहिँ पहिला चाहिँ सधैँ शनिबार आफ्नो घरभित्र सफा गरिसक्छु, त्यसैले मात्रै म बाहिर चाहिँ जान्छु। अनि बाहिर मात्रै सोरेर भित्र चाहिँ फोहोर भयो भने के गर्नु होइन, बरु भित्र सफा होस्, बाहिर त अरूले पनि गर्दै गर्नुहुन्छ, हामी पनि जाने। भेला हुँदै हुनुहुन्छ यतातिर अलिअलि। म पनि यहाँ छु झाडु बोकेर, यता आएपछि सोर्छु। ऊ उता अलिअलि अहिले चाहिँ यहाँ भेला भइसक्नुभयो।
मुनिको त जगटो त हो नि, जगटो यहीँ यसरी उठ्ने। अहिले त भित्र तान्ने तान्ने त्यसलाई त म त्यो ठोकिरहन्छु।
सबै भर्खरै उठेको भएर यहाँ त परिहाल्नु भएको छ।
ल, बिहानको सुरुवात हाम्रो खै बहिनी, खै, खै, खै।
सफाबाट होइन।
सरसफाइ गर्नु। कपाल चाहिँ यस्तो भएर आउँछ र कस्तो। आज म त नखोल्नु भएको?
हाई गर्नु।
हेलो। भूत जस्तो देखिरहेको।
ठिकै छ।
कता?
निन्द्राले छोड्यो कि क्या हो दिदीलाई?
हजुर, लोकेसन
घन्टी मात्रै भन्यो भने कुन ठाउँको?
कुन कुन एरियामा अरे?
अब के लोकेसन ल्याएको सबै ओभरअलमै छ भन्नु।
चुनावको माहौलले गर्दा पुरै तातिरहेको छ यहाँ ठाउँ नै।
ठिक छ नि त, धारा पानी भएको छ, त्यता
शनिबार चाहिँ यहाँ सधैँ यस्तै हुन्छ, सबै टोलको मान्छे निस्केर सफा गर्ने दिन हो, त्यसैले एरिया पनि सफा छ। अहिले चाहिँ मलाई बिहानै गरम भइसक्यो।
यहाँ त पानी पुगेर रहेछ।
हाई गर्नुहोस् भिडियोमा।
भिडियो बनाउनु अँ
सफा गर्नु होइन आएको बिहानै। कति राम्रो टमाटर फलेछ हौ फेरि यहाँ चाहिँ। उहाँ चाहिँ मेरो गाउँले दिदी हुनुहुँदो रहेछ है।
म चाहिँ गाउँले दिदी है, गाउँले दिदी, सुषमाको गाउँले दिदी।
गाउँले दिदी, होलीको रङ।
फोनमा बोल्दै काम गर्दै रहेछ अनि पढाएको
होइन, किन आउने अगाडि यहाँ कामको त्यो मोबाइलको कुराहरूले।
आन्टी, आमा बाउले रङ बाटो नहिँडे नहिँड छोराछोरीलाई भन्नुहुन्छ, यी रङै रङ छ त बाटैभरि।
आज रङै रङ भएछ। यो होलीको रङ हो, रङमा टेक्नुहुन्न रहेछ।
ए हो,
होइन कि यो अङ्कल बडा गर्दै गर्दै ऊ फोनमा बोल्दै यस्तो निहुरिँदै उयो गर्दै थियो अरे कि।
वाउ। बिहानै उठ्दा चाहिँ कस्तो फ्रेस भएको हुन्छ, तर आज चाहिँ मलाई गरम गरम पनि लाग्दैछ।
म गरम छ अहिले अङ्कल, बरु म गाली खान्छु म कसरी नि दिन चाहिँ धुम्म भइराखेको छ।
तपाईँ पनि जानु अगाडि।
होइन, म यस्तो हालतमा नजाने।
बिहान बिहान यस्तै त हुन्छ त हालत होइन।
ल पानी आयो अब चाहिँ। कसले हाल पानी?
दिपा आन्टीले होला।
ए दिपा आन्टीले खोलेर आउनु भएको रहेछ नि मोटर, अब चाहिँ बोकेर आयो।
दिदी चाहिँ आफ्नै देनमा सफा गर्दै हुनुहुन्छ छोरा। ओ भाइ ला, ऊ इँटा उचाल्यो दिदी, कस्तो सफा भयो। यता चाहिँ नि यस्तै गर्दै हुनुहुन्छ, त्यही भएर सफा भएको। पुरै सबैको घरमा समाचार गुन्जिरहेको छ, अब को जित्ला भोटमा भनेर। अब हाम्रो सरसफाइ प्रोग्राम चाहिँ इन्डिङ हुन लाग्यो, यहीँसम्म हुन्छ पुलसम्म। यो घरको आन्टीहरू चाहिँ समटाइम मात्रै निस्किनुहुन्छ अरे।
घरको आन्टीहरू अहिले मराउ परेर छ।
ए मरौ पर्नु भएको छ, सो शोकमा हुनुहुन्छ अरे, त्यही भएर निस्किनु भएको छैन उहाँहरू चाहिँ। हामीले चाहिँ सफा गरिसक्यौँ, कोही फर्किसक्नुभयो हो। यो चाहिँ आँप पनि फुलेर धस्न भइरहेको छ, पछि टन्नै फल्छ, टपक टपक टिप्दै लानुपर्छ नि बाटोदेखि नै।
बाबैले वास्तै गर्नु पऱ्यो है। दुनियाँको मन पऱ्यो भयो।
अनि त एउटा गर्ने मान्छे छैन भने त नि।
ल क्लास भयो होइन,
अँ भयो। भिडियो पो बनाउँदैन रहेछ।
भिडियो बनाएको
सक्यो है, सक्यो आजको।
सक्यो। अब कस्तो आज त ढुम्मा छ हौ दिन नि। कत्रो खोला छ यहाँ चाहिँ। वारी टोल यो पुलदेखि छुटिन्छ, अनि यता वारी टोल खारसला टोल। कति राम्रो गमलाको लाइन देखेको परैसम्म
सबै मान्छे त गइसकेको रहेछ त।
गइसक्नुभयो। हामी चाहिँ लास्टमा अब नुहाउनु पर्यो, अलि फ्रेस हुन्छ अब।
अब तिनवटा 35, 38वटामा एउटा एउटा नदिएपछि हामी त्यो एउटा अब एकजनाको दिले लिँदैन, एकजनाको दिएपछि।
ल एक कुखुरा आएछ यहाँ चाहिँ। अब
यो ब्रोइलर हो जस्तो देखिन्छ।
ब्रोइलर भए पनि म तपाईँको पैसा डबल दिन्छु, म तिरेर लिएर जान्छु तपाईँको ब्रोइलर भयो भने। बिरामी होइन।
दिदी यो कुखुरा लोकल भनेको?
भ्याक्सिन भयो कुखुरा।
अँ ए कत्रो ठुलो ठुलो रहेछ नि।
पहिला पहिला दिदीलाई नभएपछि अब
एउटाको ढुक्क भएर बस्नु आन्टी, यहाँ फोटो खिच्दैछु उहाँको।
फाइनली हामी चाहिँ यहाँ कुखुरा किन्दैछौँ होइन।
यहाँ जम्मै भाले छ, एउटा पोथी हुँदैन। पोथी भए पनि होइन, मलाई भन्नु, त्यो खालको उठाइदिन्छु तपाईँको, म किनेर लिएर जान्छु।
फोनै उठाएन।
म चाहिँ नुहाइसक्यो, अब पानीहरू पिउँछु।
यो कुखुरा 6 किलोको भाले बनाउने यो।
अँ कत्रो ठुलो ठुलो छ, भइहाल्छ नि।
ल मोबाइल राख त न पानीमा गयो।
है कुखुराहरूले चाहिँ खोर पनि प्रस्थान गरिसक्यो नयाँ कुखुराहरूले। आज दिन पनि कस्तो हुस्सो लागेको, कस्तो नुहाएर आनन्द भयो। अब तातो पानी तताउँछु, पिउँछु, बस्छु। अहिले चाहिँ 9 बज्न लाग्यो, तर पनि दिन भने चाहिँ ए यस्तो छ। यो हुस्से लागेर पानी पर्ने हो कि घाम पनि लाग्दैन। प्लान्टहरू चाहिँ यसरी रोपेको छ। लाखौँ लुगा पनि धुनुपर्ने, बाटामा छोडिराखेको छु बाल्टिनभित्र। म चाहिँ पानीसँग हल्का नुन पनि खान्छु, तर थोरै। बिहान चाहिँ कस्तो फेरि वाक वाक आएको जस्तो लाग्छ सादा पानी मात्रै पिउनु पनि। मन तातो पानी। यो कपाल पनि लामो हुँदा चाहिँ कहिले छोटो काटौँ जस्तो लाग्थ्यो, अब छोटो भएपछि कहिले लामो हुन्छ जस्तै भइसकेको छ। मलाई मात्र यस्तो हुन्छ कि सबलाई यस्तो हुन्छ कुन्नि थाहा छैन। लामो हुँदा चाहिँ छ्या कति झ्याउ कुन बेला सुक्छ यस्तो उस्तो, छोटो भएपछि चाहिँ यत्रो बुथ्रुके देखिन्छ फेरि हो। जे गर्दा नि मान्छेले सेटिस्फाई चाहिँ छैन है। यो अनुहारमा पनि कति साह्रो कोठीले भरिएको, राम राम। हातले गर्दा राम्ररी लुगा धुनु नि हुँदैन र पनि धुनु चाहिँ छोड्दिनँ। अघि सरफमा भिजाइराखेको थिएँ। कस्तो घाम नै नलागेको, घाम लाग्दा नि के साह्रो घाम भनिन्छ, घाम नलाग्दा पनि घाम कहाँ गयो भनिन्छ। साँच्चीकै नै नेकपा एमाले के भन्छ अध्यक्ष केपी शर्मा ओलीले घाम पनि बेचे जस्तो छ। अब घाम नै लाग्न छोड्यो। घाम लाग्दा अरूभन्दा चाहिँ लुगाहरू छिटो सुक्छ, त्यही हो, नलाग्दा चाहिँ ढिला सुक्छ। मान्छेले त घाम नै लाग्यो पनि पानी नै परे पनि काम छैन, भित्र बस्यो खायो, मोज छ नि। ल है, मेरो चाहिँ खाना सब्जी पनि रेडी भयो। सब्जीमा चाहिँ मैले बडी, आलु अनि हल्का साग पनि एड गरेर पकाएको छु। अनि यो चाहिँ छ मेरो खाना। खाना पनि पाकिसक्यो, अब म खान्छु। भात पनि चाहिँ धेरै पकाएको रहेछु। ल। अब म चाहिँ खाना खान्छु हो। मेरो भिडियो पनि आजको लागि यति नै। Bye bye, see you next video.